Hello everyone, welcome back my new another vlog. So धेरै भयो यस्तो तरिकाले ब्लग नबनाएको हैन, अनि आज ढिलै भइसकेको थियो के। सो आज चाहिँ यसो बजारतिर गइदिउँ भनेर हैन, अनि ट्याक्क यताउति गर्नको लागि सोचिरहेको थिएँ। अनि सानो भिडियो त सेयर गर्नु पर्यो हैन। अहिले फेरि मेरो मुखमा यही सेयर गर्ने भन्ने बानी नै मुखै झुन्डिरहेको कि, त्यही भएर सानो भिडियो बनाएको छु। अब मोटो ब्लग मैले हेलमेटमा यसरी क्यामेरा राखेर स्टार्ट गरेर मोबाइल राखेर स्टार्ट गरेको छु। क्यामेरा किन्नलाई अहिले पैसा छैन होइन, एन्ड भ्युज पनि धेरै आउँदैन, त्यही भएर पनि त्यस्तो सोचिरहेको छैन मैले। अनि सपोर्ट गरिदिनु होला, साथ दिनु होला है, बिस्तारै बिस्तारै हुन्छ कि भन्ने आश चाहिँ छ। अनि अहिले चाहिँ यस्तै मोबाइलबाटै ट्याक्कै हेलमेट यसरी हाल्ने होइन, यसरी हाल्ने अनि ट्याक्क स्टार्ट गर्ने गरेको छु। I hope तपाईँहरूलाई मनपर्छ होला, मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरेर साथ दिनुहोस्, अनि कमेन्ट प्यारो प्यारो गरिदिनु होला। ओके ल, अब चाहिँ म मोटो ब्लग गरेर आज अलिकति बाइकमा तेल हाल्नु पनि छ होइन, अनि धेरै ठुलो बनाउँदिनँ सकेसम्म, आज चाहिँ सानै बनाउँछु। र अब बिस्तारै बिस्तारै भिडियोहरू त ठुलो भइ नै हाल्छ होइन। ल होप गाइस, यतातिर मौसम क्लियर छ आज चाहिँ होइन, तर सरी, तर तल तल चाहिँ त्यस्तो छैन है, तल तल चाहिँ हुस्सो लागिरहेको छ, माथितिर चाहिँ छैन। ल है त गाइस, ओके स्टार्ट गर्छु मोटो ब्लग। ल स्टार्ट गरेँ है त, स्टार्ट गरेर हिँड्यो। हजुरले हो हिजो मलाई फोन गरे? ए म चिन्दै नचिनेर त्यो मेरो अर्को सानो मोबाइलमा त्यो राम्रो आवाजै आउँदैन भने। अनि यहाँ आइहाल्यो नि फुत्ने, आउनु त कति टाइम लाग्छ र? म सेभ गर्छु। हस्, मैले सेभ गरेर आएको। ओ दाइ लिएर आइदिनु पर्ने हो आज, आज लिएर आइदिनु पर्ने हो। थिएन हिजो, म अहिले भयो भने कल गर्छु है। हजुर अँ भिजेछ सुकाइदिनु हालेको छु। ल ल ल, मलाई हिजो एउटा दाइले लैजाउनु त लैजाऊ, भोलि आएर दिने हुन्छ म भनिदिन्छु नि भनेको थिएँ होइन। आउने बेला त्यो दिनेशहरूलाई लिएर दुईजना भयो, बिर्सिछु के, नत्र त्यो सु गरेको थिएँ। ओहो, यो त सबै आफ्नै ठाउँ हो क्या, सबै चिन्या चिन्या दाईहरू अङ्कलहरू होइन, अब सब छन्, बोल्न त पर्यो होइन। गाह्रो छ नि, के गर्ने, गाह्रो छ गाह्रो छ गाह्रो छ। आज त भोक लागिरहेको हो मलाई त। भोक लागिरहेछ। अनि हिजो अस्ति भिडियो पनि हाल्दैन नि त होइन। ल यो चाहिँ हाम्रो वडा कार्यालय आइयो, छैन त सोल्टी त कहाँ गएछन्। बजारमा चलबल छ जे होस् अलिअलि। दाइ खाइयो चिया? यताको रोड पिच भएको भएर होला होइन, अनि उताको पनि सीतापाइलाबाट यता हाम्रो गाउँमा पनि रोड पिच हुँदैछ नि त, अनि त्यही भएर गाडीहरू ठुलो ठुलो गाडीहरू हिँड्छ क्या यहाँबाट। ओहो चिसो, के हो यस्तो चिसो, के हो यस्तो चिसो, my God, के हो यस्तो चिसो। यत्रो यत्रो गाडी हिँड्छ क्या, ऊ त्यो ऊहरू बोकेर क्या, ठुलो ठुलो गाडी हिँड्छ यार। के भन्ने के गर्ने, ठुलो ठुलो गाडी हिँड्छ क्या यहाँबाट। चिसोमा त यस्तो काम गर्न चाहिँ मजा आउँछ यार, बोकेर होइन सरेर हिँड्नलाई चिसोमा चाहिँ क्या। ए तलतिर त पुरै हुस्सो लागेको छ यार, के हो यस्तो। ल गाइस एकछिन चाहिँ म हल्का, हेलो, एकछिन चाहिँ म हल्का ब्रेक लिन्छु है। केही देखिया छ त हुस्सोले र माथितिर माथितिर त त्यस्तो भएको थिएन, तलतिर त के हो यस्तो, यो पुरै हुस्सो लागेको छ यार। तलतिर पुरै हुस्सो लागेको छ, रोडै नदेखि भएको छ यार तलतिर। के यस्तो यो को चढ्छ नि पठाउमा होइन। यसो त ठुलो ठुलो गाडी हिँड्नु देखिँदैन, मऱ्यो देखिँदैन। पन्जा लाएर आउनुपर्ने छ यार, हात त आइस जस्तो भइसक्यो यार मेरो। बजार पुग्न अझै टन्नै टाइम छ, के गर्ने गाह्रो छ त हो। ल गाइज अब चाहिँ म डाइरेक्ट अलिक बजार साइड पुगेपछि मात्र देखाउँछु है। यो हुस्सोहरू पुरै यस्तो भएको छ, तलतिर पनि डेफिनेटली नै छ होइन, माथितिर पुरै घाम लागिरह, तलतिर यस्तो छ। फेरि एकछिनको लागि ब्रेक लिन्छु होइन, गाह्रो नमान्नु होला। ओके के हो यार, केही देखिँदैन त हो, रोड त केही देखिने खाले रोडै छैन त, के हो यस्तो। अनि कहाँ मान्छे पाइन्छ त होइन, काठमाडौँतिर पनि पठाउहरूको त अलि उ नै भयो होला है। काठमाडौँतिर पनि क्या पठाउ ड्राइभरहरूको त बाइकरहरूको त अलिक कमै भयो होला हौ मान्छे अहिले त, यस्तो बेलामा त हुँदैन नि होइन। हेलो my brother, टाढैको साइड हो हाम्रो। ठिक छ। यहाँबाट चाहिँ लगभग लगभग बजारहरूको चलपल सुरु भयो। अब हाम्रोतिर चाहिँ अटो चल्छ, के गर्ने। पुरै पानी आउँदै हो होइन, लास्टै क्या के भन्ने अब है। पन्जा लगाएर आउनुपर्ने छ आज, ज्याकेट पनि माथि घाम लागिरहेको थियो र ज्याकेट पनि लाएन यो यार।
ब्लडमा त त्यो क्या रगत चिसो हामीले एकछिन आइस समाउँदा हुन्छ नि, त्यस्तै हुँदै गइरहेको क्या मेरो हात त। के हो यस्तो? होइन नि, कस्तो हुस्सु लागेको आजकल त चितवनको जस्तै भइरहेछ यार, ठ्याक्कै चितवनतिर जस्तै कि पहिला त्यस्तो हुन्थेन हौ। हल्कै चिसो भयो के रहेछ, अहिले चिसो भएको। ओ मेरो हात यार, एकछिन बसेर चिया खाएर चिया खानु मात्रै जानु पऱ्यो क्या। बजार गएर चिया खान्छु अनि यो पार्ट 1 हुन्छ, अर्को पेट्रोल हाल्नु जान्छु पार्ट 2 बनाउँछु है। औ ल यो बजार आइपुग्नु लागिहाल्यो, बिस्तारो जान्छु यार, धेरै स्पिड जाँदिनँ। अनि साह्रो चिसो हो चिसो यार, हिँड्दिनँ म, बिस्तारै हिँड्छु। जहिले पनि स्पिड हिँड्ने बानी पनि छैन मेरो। अब बजार गएर पहिला चिया खान्छु, तातो चिया होइन, चिया खाएपछि अनि अर्को चिया खानु जान्छु यार। नत्र त म त आइस भइहाल्छु होइन, पुरै आइस हुनिन्छ हौ नत्र भने। एउटा ब्लुटुथ किन्न पर्ने छ, अनि सिसा टक्क गर्छु फेरि हट्छ। अलिकति तातो त दिने सिसा लगायो। फेरि लास्टै चिसो यार, के भएको यस्तो? कहाँ जाने?
स्कुल तिनजना बस्न मिल्छ।
मिल्दैन नि तिनजना त, बिस्तारै आऊ ल।
पहिला बस। तिनजना बस्न मिल्छ नि अङ्कल, पहिला पनि बस्नु नि त। ल गाडी बस्नु मिल्छ ल पनि बस्नु नि अङ्कल।
मिल्दैन क्या, तिनजना बस्नु मिल्दैन। कहाँ हो तिम्रो स्कुल? हो र, उता भने कहाँ? साथीलाई एक्लै छोडिदिएको? चिसो छ चिसोमा। आज इक्जाम होइन तिमीहरूको? हो र, अनि यति चाँडै किन आएको त? कति बजीदेखिबाट हो इक्जाम?
हाम्रो अलिक टाढै हुन्छ, किनकि ठुलो दाइहरूको पनि ठुलो दाइहरूको पनि हाम्रो पछि हुन्छ।
ए हो र, अनि कति क्लासमा हो त तिमी?
दुईटा वान वान
1 1मा हो। कस्तो चलिरहेको छ त इक्जाम?
राम्रो चल्छ, यसको त राम्रो चलेको अङ्कल।
हो र,
अनि उसले एबिसिडी पनि जाने, एबिसिडी भन्छ क ख।
अनि
इक्जाममा मैले लेख्दा क।
हो र, बिस्तारै जानिन्छ होइन? के हो? ए ल, ल ल बाटो यस्तो छ, कुहिरो लगाइरहेको छ, दुई तिनजना के हालेर लिएर आउनु भनेर नलिएर आएको क्या मैले चाहिँ। अन्त गाह्रो हुन्छ नि त होइन, दुई तिनजना हाल्यो यहाँ बच्चाहरू होइन, बाटो हुन्छ अनि अलिकति रिस्क पनि हुन्छ नि त होइन। ल यता त पुरै पानी परिरहेको छ, पानी परिरहेको हो यता। आमामा हिउँसोमा यार पानी आइरहेको यार, छिटै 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 आइरहेको क्या, साह्रो क्या, यति साह्रो आइरहेको यार। घर पुगेर तातो चिया खान्छु अनि मात्र तेल हाल्न खान्छु यार। ल बजार आइपुग्यो है मेरो बजार आइपुग्यो होइन। तातो चिया खाएपछि काम हुन्छ नि यो दिने चाहिँ तातो चिया खाएपछि मात्रै हुन्छ होइन। बजार छैन, सुक्यो है। पठाउवालाहरू पनि कोही पनि आएनन् कि क्या हो। एक दुईजना त आएर छन्। ल ठिक छ ठिक छ। ओहो के हो यस्तो यो